भयो। हेलो।
हजुर।
नमस्ते हजुर।
नमस्ते।
हजुर, मैले चाहिँ यसो हेराउन खोजेको होइन।
कहाँदेखि आउनुभएको तपाईँ कहाँदेखि हो?
म चाहिँ अहिले जापान हो, घर चाहिँ नेपालको दैलेख हो।
अनि हजुरले लाइभमा आएर के गर्नुभयो?
हजुर?
लाइभमा आएपछि के गर्नुभयो?
कस्तो के गर्नुभयो?
लाइभमा आएपछि के गर्नुभयो? मलाई फलो गर्नुभयो, डबल ट्यापिङ लाइभ सेयर गर्नुभयो भएन हजुरले?
अँ, मैले फलो गरेको छु हजुरलाई, डबल ट्यापिङ गरिरहेको छु।
गर्नु, डबल ट्यापिङ लाइभ सेयर गर्नुहोस् न त नि हजुर, स्वार्थी नबन्नुहोस् न। तपाईँ पनि
स्वार्थी होइन नि सिस्टर, मैले डबल ट्यापिङ अनि फलो गरेर नै हजुरले गेस्ट लग्नु भएको हो।
तपाईँको हजुरको डबल ट्यापिङ हेऱ्यो भने 100 चोटि पनि छैन।
हेर्नुहोस्।
हजुरले डबल ट्यापिङ लाइभ सेयर गर्नुहोस् न भाइ, अनि त्यसपछि हजुरको पाला आउँछ हस्।
भर्खरै त आउँदैछु अनि हजुरको लाइभमा भर्खरै त्यस्तो नै हुन्छ र भनेको।
ठिकै छ, हुँदैन भने तपाईँ तल झर्नुहोस्।
ओ my God.
अलिकति हुन्छ नि सबैजना साथीहरू, हजुर स्वार्थी नबन्नुहोस् के। हजुरहरूलाई चाहिँ यहाँ राजा रोटी पकाइदिउँ एकछिन लाइभ बसेको बत्ती निभाइदिनु भएको।
पैसा तिर्नुपर्छ बगडियामा। यसको यो लगेर यो किनेर ल्याउनुपर्छ।
के कुरा? ए आज माइक ल्याइदिनुहोस् न हजुरले।
यता।
कति बज्यो अहिले? 8 बजे 9 पनि लागेछ। नेप्लिज बोय हजुरको फेक।
चाहिँ हजुरको यो उसमा फलो पनि गरेको थिएन, अनि हजुरले हेराएको देखेँ अनि सबै मिल्दो रहेछ अगाडिको साथीको देखेको, अनि त्यसपछि मैले नि जोइन गरौँ न त भनेर।
ए हजुर हजुर हजुर, कसको लागि ग्रह गोचर हेर्न चाहनुहुन्छ, आफ्नो कि कसको?
म त आफ्नै लागि हो दिदी।
ए हजुरले माथि भएको कृतिलाई फलो गर्नुभयो?
कृति?
हजुरभन्दा माथि भएको कृतिलाई फलो गर्नुहोस्।
ए बल्ल हजुर गरेँ।
गेस्टमा हुने साथीलाई फलो गर्नुहोस् है, हजुरले चाहिँ फलो गर्नु होला। गेस्टमा हुने साथीलाई फलो गर्नु, डबल ट्यापिङ लाइभ सेयर चाहिँ गरिदिनु होला। ल भन्नुहोस् हजुरको जन्ममिति।
मेरो चाहिँ 2056 2 महिना 24 गते हो।
हजुर, अनि त्यस पछाडि हजुर कहाँ जन्मिनु भएको?
म दैलेख हो हजुर।
अनि हजुरको न्वारनको नाम भन्नुहोस्।
नाम हिमाल नै हो न्वारानको।
न्वारनको हिमाल 100% हो नि?
हजुर।
अनि त्यस पछाडि हजुरको समय भन्नु, समय भन्नुभएको छैन।
समय चाहिँ मेरो शुक्रबार राति 12 बजे।
के काम गर्नुहुन्छ तपाईँले?
म अहिले त्यही विदेश जापानमा हो, अब रेस्टुरेन्टमा काम गरिरहेको।
ए अघिको साथी हजुरको आफ्नै साथी हो?
होइन, उहाँ पनि जापानमै हुनुहुँदो रहेछ, अनि त्यो कुरा गर्दा सुन्दाखेरि अनि थाहा पाएको।
ए हजुर हजुर। अनि त्यस पछाडि हजुरको चाहिँ अब के छ जिज्ञासा? माता पितासँगको रिलेसन हेर्ने हो?
हजुर।
माता पितासँग रिलेसन हेर्ने हो?
अँ, मेरो आफ्नो पनि हेरौँ भनेको, के छ कस्तो छ कस्तो चलिरहेको छ त्यहाँ होला।
हेर्नुहोस् है, हजुरले यहाँ एउटा कुरा मात्रै सोध्न पाउनुहुन्छ, एउटा फ्रीमा सोध्न पाउने माता पिताको रिलेसन हेर्न पाउनुहुन्छ, अर्को हजुरको एउटा जिज्ञासा लिन पाउनुहुन्छ है। त्यो दुइटामा हजुरले माता पिताको र हजुरको एउटा जिज्ञासा हुन्छ, पढाइ अथवा जापानको बसाइ अथवा जेसुकै होस् हजुरको होइन, एउटा हेर्न पाउनुहुन्छ अनि अर्को चाहिँ माता पिताको रिलेसन हेर्न पाउनुहुन्छ।
हजुर। अनि जस्तै मेरो हेर्न मन छ होइन, जिज्ञासा चाहिँ के हो भन्दा म चाहिँ अहिले अब वर्किङ गर्दैछु।
हजुर।
अनि वर्किङ गर्दैछु, अब आफूले काम गरिरहेको कम्पनीमा वर्किङ हुन्छ कि हुँदैन, यहाँभन्दा पछि कस्तो चल्छ समयहरू यस्तो भनेर चाहिँ।
ए हस्, अनि हजुरको माता पितासँगको रिलेसन चाहिँ हेर्न चाहनुहुन्न होइन?
माता पिताको रिलेसन त ठिकै छ, के हेर्ने।
ए होइन, तैपनि भनेर ल ठिकै छ। हजुरको चाहिँ म जापानको बारेमा हेरिदिन्छु है।
हजुर।
तपाईँले कुन राशि हेर्नु गर्नुभएको? कर्कट राशि हो?
हजुर हजुर, कर्कट राशि।
कर्कट राशि, देवगढ चन्द्र, ग्रहमैत्री ग्रह चन्द्र हजुरको। अनि त्यस पछाडि जापानमा 27 महिना आएको छ। कति भयो तपाईँ जानुभएको जापानमा?
म चाहिँ 3 वर्ष पुग्यो।
केमा जानुभएको? स्टुडेन्टबाट जानुभएको पहिला?
हजुर हजुर।
तपाईँको चाहिँ नराम्रो होइन, जापान तपाईँलाई राम्रो छ, फापेको पनि छ, त्यस्तो नराम्रो होइन, तर वाउ टाइपको लाभालाभ पनि देखिनँ मैले। एउटा दुईवटा तिनवटा ग्रहले हानेको छ है, तर केही वर्ष बस्दै गएपछि तपाईँलाई राम्रै हुन्छ, लाइफ चेन्ज चाहिँ हुन्छ, तर एकदम धेरै राम्रो चाहिँ भएको देखिदिनँ मैले यहाँबाट। एक दुई तिनवटा ग्रहले हानेको छ, 27 पोइन्ट आएको छ।
हजुर
भविष्यमा बस्दै जाँदाखेरि तपाईँको राम्रो प्रगति चाहिँ हुनेछ है, तर एकैचोटि झ्याप्प चाहिँ हुँदैन तपाईँलाई।
हजुर। हजुर।
अनि अरूको के छ?
अनि के अरे?
तपाईँ चाहिँ यस्तो मान्छे रहेछ कि तपाईँ कस्तो, तपाईँको स्वभाव यहाँ कस्तो निक्लियो भने तपाईँ अलिकति अभागी, दुखी, अलिकति इमोसनल, रुनु पर्ने त्यस्तो खालको व्यक्ति देखेँ मैले हो।
हजुर हजुर। हजुर। एकदम एकदम
अनि
सही।
अनि त्यस पछाडि अब हजुरले चाहिँ दुई तिनवटा ग्रह गोचरले हानेको चाहिँ छ, कुन ग्रह गोचरले बढी असर गरेको छ भनेर हजुरको सबै जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुर वाट्सएपमा आउनुपर्ने हुन्छ। मेरो वाट्सएप नम्बर 9849757688 मा आएर चाहिँ आफ्नो ग्रह गोचर सम्पूर्ण देखाएर चाहिँ हजुरले त्यहाँ गर्न सक्ने सामान्य केही ग्रह गोचर आध्यात्मिक कुराहरू कति गर्न मन लाग्छ तपाईँलाई?
गर्नु मन त लाग्छ, अब अहिलेसम्म त्यस्तो हेरेको त छैन राम्रोसँग।
अनि सुन्नुहोस् न, तपाईँले धेरै गाह्रो हुँदैन, सानोतिनो ए नर्मल कुराहरू हुन्छ।
आफ्नो। हजुर।
हप्तामा एकचोटि गर्नु पनि अथवा महिनामा एकचोटि गर्दा पनि असाध्यै जीवनमा परिवर्तन आउँछ, तपाईँलाई राम्रो हुन्छ होइन। तपाईँ कर्कट राशि भएको मान्छे, तपाईँले पहिला हेराउनु भएको छ भएको छैन?
हजुर।
माङ्गलिक छ कि छैन? यहाँ चाहिँ मैले माङ्गलिकहरू सबै गुणाङ्क गरेर हेरेको छैन, सर र एउटा कुरा मात्रै हेर्ने भएको भएर अहिले होइन। तपाईँ माङ्गलिक छ कि छैन, तपाईँ यताउता सबै कुरा हेर्नको लागि चाहिँ तपाईँलाई वाट्सएपमै आउनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको के छ, प्रेममा पर्नु भएको चाहिँ भएको छैन? तपाईँ यहाँ चाहिँ प्रेममा परिएको देखिएको छ हजुरको, नझुटो बोलिकन भन्नु होला।
प्रेममा त परेको त छैन, पहिला चाहिँ थियो होइन। पहिला चाहिँ थियो, अहिले चाहिँ अब त्यस्तो प्रेम चाहिँ छैन। एउटा मान्छेले चाहिँ अब माया त तर
यस्तो अनि त्यो प्रेम बसेन, टिकेन हो त। तपाईँले जन्मेपछि प्रेम गर्नुभएको छ कि छैन? त झुटो नबोल्नुहोस् यहाँ, किनभने प्रेम भएको छ भने रेड लाइन आउँछ है मेरोमा, मैले थाहा पाएको हुन्छु के।
प्रेम गरेको हो।
तपाईँको छुट्यो त्यो मलाई थाहा भएन होइन, तर तपाईँ जीवनमा कोही नारीसँग अट्याचमेन्ट, प्रेमको भावनाले केही बहकिनु भएको देखिन्छ यहाँ।
हजुर हजुर हो।
अनि त्यस पछाडि अब हजुरको चाहिँ नराम्रो केही पनि छैन, राम्रै छ, अलिकति तपाईँ इमोसनल व्यक्ति हो। अनि त्यसपछि त्यस्तो देखिन्छ।
हजुर।
हजुरले चाहिँ अब सम्पूर्ण ग्रह गोचर देखाएर 25 मिनटदेखि 35 मिनट टाइम लिएर आउनुपर्ने हुन्छ। अनि देखाएर हजुरले सानोतिनो ग्रह गोचर गर्नुभयो भने लाइफ हजुरको चेन्ज हुन्छ है। अहिले त्यति आत्मसन्तुष्ट छैन हो तपाईँको जापानको कमाइले तपाईँलाई?
छैन भनौँ न। अनि सुन्नु न,
हजुर
जस्तै आफ्नो गाउँतिरको ज्योतिषलाई यसो हेराउन पठाउँदाखेरि के उहाँहरूले त त्यस्तो ग्रहमा केही पनि छैन, राम्रो छ सबै, त्यस्तो ग्रहहरू केही पनि लागेको छैन भनेर भन्नुहुन्छ।
हजुर। ए, कसरी भन्नुभयो त उहाँले तपाईँको त्यो भनेर? तपाईँको अब यस्तो हुन्छ, तपाईँको ग्रहहरू नराम्रो भएको राम्रो भएको त अब त्यो पुरै मैले त गुणाङ्क गरेर हेरेको छैन है, तर मैले चाहिँ तपाईँको जापानको बसाइ र तपाईँको जिन्दगी हेर्दा चाहिँ तपाईँको जापानको बसाइमा र जिन्दगीमा चाहिँ दुई तिनवटा दोष लागेको। अब त भनौँ न, जापानसँग चाहिँ तपाईँको रिलेटेड कामहरू मैले भनिदिएँ त हजुरको यस्तो भइरहेछ, जापानसँग यस्तो छ भनेर मैले भनेको कुरा बसै बसेन, हजुरले भन्नुहोस् न।
हजुर हजुर, भएको छ।
भएको छ भने अब हजुरको कुरा हो, हजुरले विश्वास गर्नुहुन्छ भने विश्वास गर्नुहोस्, विश्वास गर्नुहुन्न भने हजुर माथि किन आउनुभएको त?
अनि के अरे, जस्तै म वाट्सएपमा म हजुरलाई जोइन गरेँ भने पालो कस्तो पर्खिनुपर्छ कि आफूलाई टाइम म्यानेज गरेर चाँडै आउनु मिल्छ कि कस्तो?
अब त्यो वाट्सएपमा हेर्नै पर्छ, वाट्सएपमा कल गर्नुहोस् अनि म भन्छु है। अब वाट्सएपमा चाहिँ कति मान्छेहरू पालो कुरेर बसिरहनु भएको हुन्छ, अब हेर्नै पर्छ, म टाइम दिन्छु नि हजुरलाई।
ए हुन्छ नि त। हजुरको यो बायोमा छ होइन नम्बर?
छ मेरो 9849757688 मेरो बायोमा नम्बर छ, हजुरले चाहिँ बायोको नम्बरबाट चाहिँ ग्रह गोचर हेराउन सक्नुहुन्छ है।
होइन दिजु, तर म चाहिँ यस्तो यो धर्महरूमा एकदमै विश्वास गर्छु कि
हजुर।
सानैदेखि एकदमै विश्वास गर्ने अनि सबै कुराहरू मान्ने यस्तो टाइपको भएर चाहिँ मलाई त्यस्तो।
है, म हजुरलाई भनिदिन्छु, कर्कट राशि हुने व्यक्तिहरू अलिकति दुखी राशि हो है।
हजुर।
कर्ममा पैसा कमाउँछन् यिनीहरूले, पैसा नकमाउने नकमाउँछन्, तर यिनीहरूलाई केही न केही पीड, केही न केही दुःख झेलिरहेको हुन्छ है यिनीहरूले चाहिँ, कर्कट राशि हुने व्यक्तिहरूले है। अब तपाईँको जन्ममिति अनुसार तपाईँको कुण्डली पुरा त मैले गुणाङ्क त गरेको छैन होइन। अब पुरा गुणाङ्क गरेर हेर्नु पर्दाखेरि चाहिँ तपाईँको के छ कुण्डलीमा, के छ, माङ्गलिक पो हुनुहुन्छ कि प्रेम नटिक्ने, विवाह नटिक्ने होइन, अथवा के हुनुहुन्छ तपाईँको अरू अरू ग्रह गोचरले के शनि छ कि के छ भनेर अलिक चाहिँ सामान्य चन्द्र देखियो होइन। अनि त्यसपछि चन्द्र ग्रह चाहिँ निचमा देखियो हजुरको। त्यही भएर चाहिँ हजुरको हेर्नै पर्ने हुन्छ। हामी जन्मेको हौँ, हामी दुःख सङ्घर्ष कष्ट गर्न जन्मेको हौँ। हामी त्यतिकै फुल जसरी जन्मेर फुल जसरी हुर्केर फुल जसरी मर्न त जन्म्या होइन नि, हो त? होइन नि। नभएपछि तपाईँको जिन्दगीमा दिन प्रतिदिन तपाईँलाई ग्रह गोचर लागिरहेको हुन्छ क्या। कुन ज्योतिषले भन्नुभयो तपाईँको सम्पूर्ण राम्रो छन्, सम्पूर्ण राम्रो पनि हुन्छ, भाग्यमानी हुनुहुन्छ होला, सम्पूर्ण राम्रो हुनुहुन्छ, तर हामीलाई जिन्दगीमा शनिले, चन्द्रले, राहुले, केतुले हानिरहेको चाहिँ हुन्छ है बाबु। ती कुराहरूलाई चाहिँ हामीले ज्योतिषशास्त्र अनुसार मनन गरेर त्यो कुराहरूलाई चाहिँ हामीले सल्भ गर्दै गर्दै गयौँ भने, यता आध्यात्मिक कुराहरू पनि विचार गर्दै गयौँ भने चाहिँ हाम्रो जिन्दगी सुन्दर पनि हुन्छ है।
हजुर हजुर हजुर, एकदम।
हस्, छुटौँ है त।
हस्, thank you. हजुरलाई म एड गर्छु ल वाट्सएपमा। हस्।
कस्तो लाग्यो हजुरलाई कुराहरू?
होइन, हजुरको कुरा चाहिँ अब मलाई चिन्नु पनि भएको छैन होइन, केही पनि थाहा पाउनु भएको छैन।
मैले तपाईँलाई
अनि त्यही भएर चाहिँ जन्ममितिको आधारमा भए पनि तपाईँले जे होस् धेरै कुराहरू भन्दा पनि सबै मिलाउनु भयो, मेरो भावनात्मक सबै कुराहरू चाहिँ जे होस् मिलाउनु भयो होइन, खुसी लाग्यो। अब तपाईँलाई चाहिँ म वाट्सएपमा एड गरेर सबै कुरा हेरौँला नि त है।
हस्, छुटौँ है त बाबु, टेक केयर है।
यो thank you दिदी। हस्।
सबैजना साथीहरू हजुरहरूलाई शुभ बिहानी, ओम राधे राधे भन्न चाहेँ। अब म छुटेको, अनि त्यस पछाडि पालो पाउनुभएको साथीहरूले पालो पाउनु भइहाल्यो, पालो नपाउनु भएको साथीहरूले चाहिँ मेरो वाट्सएप नम्बर बायोमा छ 9849757688, वाट्सएपमा आएर आफ्नो ग्रह गोचर देखाउन सक्नुहुन्छ है। ए के हो यो नाम सिंह भाइ, के हो सबर बिच हो के हो सिंह 20 त्यति भनेर तपाईँले यसरी मजाले हेराउन त मलाई पनि मन लाग्छ नि है। तपाईँले केही गर्नु भएको छैन, न डबल ट्यापिङ छ न लाइभ सेयर छ। सपोर्ट गर्नुभएको भए चाहिँ म हेरिदिन्थेँ, सपोर्ट नगर्नु भएपछि म तपाईँको पालो आउँदैन है। टेलर बोय तपाईँले चाहिँ मेरो भिडियो रिपोस्ट गरेर आउनुहोस् त, भिडियो रिपोस्ट गर्नुहोस् त, भिडियो रिपोस्ट गरेर मलाई गर्नुहोस् है। यस्तो है साथीहरू, तपाईँ यहाँ तपाईँको चाहिँ तपाईँहरूको चाहिँ म यहाँ चाहिँ यत्तिकै आउने बित्तिकै फर्र भनिदिने मान्छे होइन है। तपाईँले मजाले चाहिँ यहाँ आएपछि चाहिँ लाइक सेयर डबल ट्यापिङ मेरो भिडियो रिपोस्ट सेयर मिठो कमेन्ट गर्नुपर्छ है। तपाईँ स्वार्थी हुनुभयो भने म स्वार्थी कसरी, म चाहिँ ज्ञानी कसरी हुन्छु भन्नु त? तपाईँलाई केही गर्न मन लाग्दैन अनि मैले चाहिँ आएर तपाईँले जन्ममिति दिने फर्र भनिदिनु कि म हजुरको नोकर हो र होइन नि। त्यही भएर मैले पनि पढेर आएको हो, मैले पनि 6-7 वर्ष एस्ट्रोलोजरलाई चाहिँ एस्ट्रोलोजी चाहिँ स्टडी गरेरै आएको हो। म स्टडी नगरिकन त्यतिकै आएको होइन। तपाईँले जुन काम गर्नुहुन्छ मेरो पनि यो काम हो है। त्यही भएर स्वार्थी नबनौँ, सबैजना साथीहरू एकअर्कालाई चाहिँ सपोर्ट गरौँ है। सपोर्ट गर्न सक्नुहुन्छ भने बस्नुहोस्, सपोर्ट गर्न सक्नुहुन्न भने तपाईँ तल झर्दा हुनुहुन्छ हुन्छ है। अब कोही नहुने साथीहरूले मेम्बरसिप लिनु होला, डबल ट्यापिङ लाइक सेयर मेरो भिडियो रिपोस्ट सेयर मिठो कमेन्ट गरेर पालो लिन सक्नुहुन्छ। इफ हजुरहरूलाई बिलिभ छ भने, बिलिभ छैन भने तपाईँ मेरो लाइभमा आउँदै नआउँदा हुन्छ है।
हजुर नमस्कार।
हजुर नमस्ते, कहाँदेखि हुनुहुन्छ तपाईँ?
हजुर म हेटौडा मकवानपुर।
ए अहिले कहाँ हुनुहुन्छ, हेटौँडामै हो?
हजुर हेटौडामै हो।
हजुर, हजुरको के थियो जिज्ञासा? हजुरले मेरो भिडियो रिपोस्ट गर्नु भएको छैन नि दुईटा भिडियो।
भिडियो चाहिँ रिपोस्ट गरेको छैन, तर मैले लाइभलाई सेयर र डबल ट्याप त अघिबाट कति धेरै गरिरहेकै छु जस्तो लाग्छ।
ल हजुरले मेरो दुईटा भिडियो रिपोस्ट गरेर आउनुहोस् त, म यहाँबाट रिपोस्ट गर्नु भएको चाहिँ भएको छैन हेर्छु, अनि त्यसपछि हजुरलाई हजुरको जिज्ञासा लिएर हजुरको एउटा हेरेर छोड्छु। फर्स्ट र सेकेन्ड भिडियो रिपोस्ट गरेर आउनुहोस्। सबैजना साथीहरू सपोर्ट गर्नुहोस् है। सपोर्ट गर्नुहुन्छ भने हजुरको पालो आउँछ, सपोर्ट गर्नुहुन्न भने हजुर माथि आएर जति हेरेर बसे पनि हजुरको पालो आउँदैन है। हजुरहरूले चाहिँ मजाले सपोर्ट गर्न चाहिँ सिक्नु होला, मजाले सपोर्ट गर्नु होला। अब यहाँ सपोर्ट गर्दामा त के नै हुन्छ र होइन र, सपोर्ट गर्न
गरेको छैन, रिपोस्ट र लाइक गरेर आएको।
ल भन्नुहोस् हजुरको चाहिँ जन्ममिति भन्नुहोस् त।
मेरो जन्ममिति 2053 1 महिना 5 गते।
2053 1 महिना 5 गते। अनि हजुर चाहिँ कहाँ जन्मिनु भएको?
हजुर मेरो जन्म चाहिँ भरतपुर चितवन।
समय भन्नुहोस्, न्वारानको नाम भन्नुहोस्।
समय बिहानको 2:15 बजे, मानौँ 4 गतेको अब राति नै भयो, जस्तो 5 गते हुने चाहिँ 2:15 बजे भनौँ न।
न्वारानको नाम भन्नुहोस्।
न्वारानको नाम द्रोण।
द्रो भन्नुभयो?
हजुर।
अनि हजुरको जिज्ञासा के छ?
जिज्ञासा मेरो यो वैदेशिक रोजगार अलि कस्तो कस्तो अप्ठ्यारो भइरह, धेरै समय लागिरह, त्यस्तै बुझ्नको लागि हो।
लागि?
हजुर।
कुन देशको लागि?
हजुर, मैले अहिले युकेको लागि ट्राई गरेको, अलि कस्तो भनौँ न सबै कामहरू हुन त भइरहेकै छ, तर एकदम सुस्त गतिमा भइरहेको छ।
युके भनेपछि लन्डन होइन?
हजुर।
कि बेलायत हो युके भनेको?
हजुर।
लन्डन हो, लन्डनै होला होइन युके भनेको?
हजुर हजुर हो।
तपाईँले कुन राशि, कुम्भ राशि हेर्ने गर्नुभएको छ हो?
मीन राशि। 2053 1 महिना 5 गते, वैशाख 5 गते बिहान 2:15 बजे हो मेरो।
मीन राशि, देवगण, ग्रह मैत्री ग्रह चाहिँ गुरु है तपाईँको। अनि तपाईँको अस्ट्रेलिया के अरे युकेको लागि चाहिँ कस्तो छ भने चाहिँ 22 पोइन्ट चाहिँ आएको छ, भिजा लाग्ने चान्स चाहिँ आएको छ, तर तपाईँलाई चाहिँ ग्रह गोचरले चाहिँ दिएको छैन है।
हजुर।
तपाईँको टाइम लाग्ने, काम नभइदिने त्यस्तो भइरहेछ। तपाईँले राम्रो कन्सल्टेन्सीबाट फाइनेन्सियल कुराहरू, डकुमेन्टहरू स्ट्रङली चाहिँ अप्लाई गर्नुभयो भने चाहिँ लाग्छ भिजा, भिजा नलाग्ने होइन। 22% आएको छ, तर हजुरलाई चाहिँ अलिकति समस्या चाहिँ देखाएको छ है युके सम्बन्धी।
हजुर हजुर, कन्सल्टेन्सी राम्रो अनि फाइनेन्सियल पनि सबै पेमेन्ट गरिसकेको हो, तर मेरो चाहिँ अहिले त्यही उताबाट चाहिँ इमेल आइरहेको छैन, पेपर आइरहेको छैन, यस्तै भएर चाहिँ अड्किरहेको छ।
यहाँ समस्या देखाएको छ। अब हजुरको कस्तो छ भने हजुरले चाहिँ अब अझै केही काम बाँकी छ प्रोसेसिङको लागि, इन्टरभ्यू अथवा केही अप्लाईहरू केही गर्न जानु लाग्नुभएको छ भने काम नबनिरहेको भएर चाहिँ हजुरले आइतबार जानुभयो भने एउटा पानको पात राइट खल्तीमा हालेर जानुहोला। सोमबार जानुभयो भने आफ्नो फेस ऐनामा हेरेर जानुहोला। मङ्गलबार जानुभयो भने एकचोटि गुलियो भए पनि मुखमा राखेर जानुहोस्। बुधबार जानुभयो भने धनियाँको पात 3, 5, 7 यतिमध्ये एउटा मुखमा चपाएर जानुहोस्। बिहिबार जानुभयो भने सरसोको पहेँलो तोरीको दाना 3, 5, 7 यतिमध्ये एउटा चपाएर जानुहोस्। शुक्रबार जानुभयो भने दही खाएर जानुहोस्। शनिबार त तपाईँको कामै हुँदैन, तैपनि शनिबार पऱ्यो भने अदुवाको टुक्रामा गाईको घिउ मुखमा राखेर जानुहुँदा राम्रो हुन्छ, काम बन्ने सम्भावना बढी हुन्छ। तर यो हजुरको युकेको लागि मुस्किलै छ, अत्यन्त मुस्किल छ। अलिकति ग्रह गोचर गर्नुभयो भने अलि लाग्न सक्छ है। त्यही भएर अब हजुरको यहाँ चाहिँ यति एउटा कुरा मात्रै हेर्छु मैले, हजुरले सम्पूर्ण ग्रह गोचर हेरेर आफूले के रेमेडी गर्दा चाहिँ हजुरको भिजा चाँडै लाग्छ, हजुरको प्रोसेसिङ अगाडि बढ्छ भनेर चाहिँ सम्पूर्ण ग्रह गोचर हेर्न चाहनुहुन्छ भने चाहिँ हजुर वाट्सएपमा आउनुपर्ने हुन्छ। मेरो वाट्सएप नम्बर 9849757688।
हस् हुन्छ।
हस् है त। हस्, सबैजना साथीहरू म छुटेको, सबैजना साथीहरूलाई चाहिँ शुभ दिन भन्न चाहेँ। खुसी रहनुहोला, खुसी कुशल मङ्गल रहनुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। म फेरि दिउँसोतिर कहिलेकाहीँ आइरहेको हुन्छु लाइभमा, हजुर आउँदै गर्दा हुन्छ। सपोर्ट गर्नुभयो भने डबल ट्यापिङ लाइभ सेयर गरेर मजाले भिडियोमा रसी रिपोर्ट सेयर मिठो कमेन्ट गर्नुभयो भने हजुरहरूले पालो पाउनुहुन्छ। हजुर माथि आएर बस्दैमा पालो पाउनु हुँदैन, हजुरले चाहिँ लाइभलाई सपोर्ट गर्नुपर्ने हुन्छ। आफूलाई बिलिभ लाग्यो भने आफ्नो मेरो कुराहरू, मेरो ज्योतिषशास्त्र अनुसार हजुरहरूको मार्गदर्शन, हजुरहरूको कुण्डली हेर्दाखेरि हजुरहरूलाई कतिको बिलिभ लागेको छ त्यही अनुसारले हजुरले अगाडि बढ्दा हुन्छ भन्दै म छुट्न चाहेँ। शुभ बिहानी सबै साथीहरूलाई। ओम राधे राधे। कीर्ति सिस्टर म छुटेँ है।
गर्नु होला होइन। Thank you, thank you. Arushi Tamang, welcome, welcome, thank you. Thakuri कान्छु ल।